नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको सुर्खेत अडिसनबाट 9 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छनौट भएका छन्। दोस्रो राउन्डका लागि छनौट भएका प्रतियोगीहरूको जानकारी दिने उद्देश्यले तयार पारेको यस भिडियो सिरिजमा हामीले यसअघि नै पोखरा, बुटोल, चितवन र धनगढी अडिसनबाट छनौट भएका प्रतियोगीहरूका बारेमा चर्चा गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानलको भिडियोहरू हेर्ने अप्सनमा गएर हेर्न सक्नुहुनेछ। ती भिडियोहरूका लिङ्क यस भिडियोको अन्तिम र डिस्क्रिप्सनमा पनि राखिएका छन्। यस भिडियो सिरिजको 17औं भागमा सुर्खेत अडिसनबाट छानिएका 9 जना प्रतियोगीहरूमध्ये पहिलो 3 जना प्रतियोगीहरू अर्जुन पुन मगर, दीपिका बस्नेत र प्रेक्षा लम्सालका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। अर्जुन पुन मगर नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका पहिलो प्रतियोगी हुन् अर्जुन पुन मगर। नेपालगञ्ज बाँकेका अर्जुनले यसअघि पनि नेपाल आइडल सिजन 2 मा सहभागिता जनाएका थिए। आइडलमा पनि तहल्का मचाएका अर्जुनका केही गीतको अडियो भर्जन पनि सार्वजनिक भइसकेको छ। उनले नेपाल स्टारको अडिसनमा हेर धरती डगमगाई बोलको गीत गाएका थिए। निकै नै अप्ठ्यारो गीत छानेका उनलाई सोही गीतबाट निर्णायकहरूले दोस्रो राउन्डका लागि छनौट गरेका हुन्। दीपिका बस्नेत नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी दोस्रो प्रतियोगी हुन् दीपिका बस्नेत। अध्ययन र गायनका अलावा बाइक स्टन्टमा समेत अग्रसर दीपिका टिम ओसाइरिसमा आबद्ध छिन्। बाइक रेसिङमा पनि उनी प्राय सहभागी हुने गरेकी छिन्। सानैदेखि गाउन सुरु गरेकी Deepika Abhaya and the Steam Engines ब्यान्डले आयोजना गरेको वुमन इन कन्सर्ट प्रतियोगितामा पनि सहभागी भइसकेकी प्रतियोगी हुन्। विभिन्न कन्सर्टहरूमा पनि दीपिकाको सक्रिय सहभागिता रहेको छ। घरबाट पनि सङ्गीत क्षेत्रमा लाग्न साथ पाएकी दीपिकाले अडिसनमा नेपाली बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। प्रेक्षा लम्साल नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी तेस्रो प्रतियोगी हुन् प्रेक्षा लम्साल। दाङकी 21 वर्षीय प्रेक्षाले यसअघि the voice of नेपालको सिजन 1 र 2 मा पनि सहभागिता जनाएकी थिइन्। भोइस अफ नेपालको सिजन 2 मा चारैजना कोचलाई आफूतिर फर्काउन सफल उनी ब्याटल राउन्डसम्म पुगेकी थिइन्। सानैदेखि गीत गाउन रुचाउने प्रेक्षाले औपचारिक रूपमा सङ्गीत पनि सिकिसकेकी छिन्। दोस्रो परिवारसँग बसेका आफ्ना बुबासँगै भएको भए सायद आफूलाई अझ बढी हौसला हुन्थ्यो होला भन्ने सोच राख्ने प्रेक्षाले अध्ययन र सङ्गीतलाई एकसाथ अघि बढाएकी छिन्। उनी मिठो कविता लेख्न र वाचन गर्न पनि माहिर छिन्। उनी नेपाल स्टारलाई नै आफ्नो जिन्दगीको अन्तिम रियालिटी सो बनाउने सोचमा छिन्। त्यस पश्चात उनले रियालिटी सोमा सहभागी नभइकनै सङ्गीत क्षेत्रमा अगाडि बढ्ने सोच राखेकी छिन्। उनले अडिसनमा हर रात बोलको गीत गाएकी थिइन्। निकै नै दमदार प्रस्तुति दिएकी प्रेक्षालाई सङ्गीतकार आलोक श्रीले स्टेजमा गएर छनौट गरेका थिए। सोही गीतबाटै निर्णायकको मन जितेका प्रेक्षाले छनौट पश्चात पनि गायिका अन्जु पन्तको ए हजुर बोलको गीत गाएकी थिइन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।